Welcome to my new day new vlog. आज चाहिँ अहिले चाहिँ कति बज्यो? साँझको 5 बज्नु भएको छ। हामी चाहिँ अब यहाँबाट चाहिँ नेपालको यात्रामा निस्किसकेछौँ। निस्किनुभन्दा पनि बसमा टक्क लाएर बसेछौँ। यी उतातिर हाम्रो ज्वाइँ, उता म उल्टे र सुल्टे हो, सुताइ पनि बसमा दामी छ सिट, एसी हो। यी टक्क लाएर यस्तो दामी एसी आउँछ, चिसो मस्त छ, चिसो एकदम चिसो छ यार। बस पनि क्या दामी छ। टक्क लाएर बाहिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हामी यहीँबाट हिँडेको। यो चाहिँ एसी स्लिपर हो, यस्तै बस हो यो पनि एसी स्लिपर। टक्क लाएर अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्छौँ 5 बजे लगभग हामी अब 2-3-4 दिनपछि नेपालको बोर्डर रुपडिया। हामी रुपडियाबाट किन गएको भनेपछि यता धनगढीबाट आजको बस छैन नि त, अनि त्यही भएर चाहिँ हामी यता रुपडियातिर नेपालगञ्जतिर आएर लाग्यो। ल के छ चाहिँ राजा, चिसो छ होइन? एसी यस्तो दामी आयो नि, यो एसियै हो होइन र?
एकदम आइरहेको
यो एसी यस्तो दामी आउँछ योबाट एसी। आहा चिसो, वा क्या दामी आइरहेछ। सो त्यही भएर हामी चाहिँ क्या मजा आइरह, मजा
चिसोले एकदम पसिना,
चिसोले यस्तो यस्तो गर्नु परिरह यता चिसो कस्तो अरे। यो हो नि त तरिका। सो कोही जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। श्री के टुर एन्ड ट्राभल हो, थाहा भएन, जे भए पनि यो बसलाई सम्पर्क गर्नुहोला। यसमा एकदम एसी आरामदायी सुविधा छ। टक्क लाएर दुईजनाको सिटमा चाहिँ एकजना हालेको छ, दुईजनाको सिटमा एकजना बिन्दास छ, उत्तानो जता फर्केर सुत्यो पनि भयो।
ग्यालरी पुरै खाली छ।
ग्यालरी पुरै खाली छ। त्यही हो, यहाँ बरको पिपल, बर रुख, यसको मुनि ठ्याक्क लाएर हामी चाहिँ बस रोकेको छ, किनकि यहाँ चाहिँ टक्क लाएर चिसो हावा पानी, चिसो हावा एकदम अक्सिजन पाइन्छ नि त। नेपाल जाँदाखेरि अक्सिजन पनि पाउनु पर्यो। त्यही भएर टक्क लाएर हिँड्नेछ। अब चाहिँ म यसरी सुत्थेँ। अब हेरौँ बिच बिचमा के के हुन्छ, हेर्दै जानु होला, लास्टसम्म हेर्नु होला, अन्तिमसम्म भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। हस् त भन्दै लाग्यौँ अब बाई बाई। यहाँदेखि नेपालको यात्रा बिचमा के हुन्छ त्यो भ्लग चाहिँ भोलि आउनेछ है त। Let's go.